हेलो नमस्कार। आज चाहिँ म हाम्रो दाई दयाङ राई, दयाङ तामाङ दाईलाई म एउटा छोटो इन्टरभ्यू सोध्न चाहन्छु। दाई, अब हाम्रो यता जोस सङ्घसभा भोटखोला 2 चामदाङ भन्ने ठाउँमा अहिले हामी पुग्न लागेको छु। जोस आजसम्मको यात्रा चाहिँ कस्तो भयो दाई?
आजसम्मको यात्रा हिजोदेखि हामी उहाँ के भन्छ वरुण दोभानबाट
हजुर।
हिँड्दै हिँड्दै हिजो अब हामी राति 8 बजे चाहिँ माथि के अरे कुन ठाउँ रे आमाको कटेज भएको ठाउँ माकपालुङमा आएर बस्यौँ।
माकपालुङ।
फेरि त्यहाँबाट पनि हामी बिहान त्यहाँ चाहिँ एकदम यात्रा एकदम ब्युटिफुल घुम एकदम इन्जोय गर्दै हामी चाहिँ अब आइरहेको थियौँ।
हजुर हजुर। त्यहाँसम्म चाहिँ कस्तो भयो महसुस यात्रा चाहिँ, भिजिट? हजुर
एकदम अब त्यस्तै गर्मी अब घाम जस्तो आगो जस्तो घाम थियो, त्यसमा पनि छल्दै छल्दै हामी बस्दै बस्दै बिस्तारै विश्राम गर्दै आइपुग्यौँ।
हजुर हजुर हजुर
अनि त्यहाँ आइसकेपछि यात्रा एकदम बिन्दासै भएको हो, तर आमाको पनि एकदम बिन्दासै भयो, त्यहाँ बस्यो।
हजुर
बिहान त्यहाँबाट हामी तल झऱ्यौँ होइन, तल झरेर तर के ठाउँ रुकुममा भन्ने ठाउँमा अब खाना खाइयो लाङ्स्यासँग मजाले, एकदम लाङ्स्या पनि एकदम मिठो के, त्यो बहिनीले बनाएको के, त्यो कहिले पनि बिर्सिनुहुन्न क्या त्यो खाना चाहिँ एकदम मिठो लाग्यो।
हजुर। रुकुमा। हजुर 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 हजुर।
र यहाँको ठाउँहरू एकदम डाँडाकाँडाहरू एकदम राम्रो छ क्या भाइ,
यहाँको भोटखोलाको जोस वातावरणदेखि लिएर कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम एकदम ब्युटिफुल लाग्यो। तर विगत भए पनि चाहिँ विगत ठाउँ भए पनि एकदम ट्रेकिङ यहाँसम्म म भन्दैछु विगत भए पनि, तर यस्तो यहाँको गाउँठाउँ रमाइलो सिनहरू हेर्दा चाहिँ हिँड्दै गर्दा चाहिँ एकदम रमाइलो भित्रैदेखि फिल हुने क्या, यो भित्रै मनदेखि एकदम प्रफुल्ल हुने, एकदम स्वर्गमा पुगे जस्तो हुने।
विगत छ। हजुर हजुर। यहाँको चाहिँ कस्तो महसुस लाग्यो तपाईँलाई? हजुर हजुर हजुर
यता हेऱ्यो अग्लो अग्लो डाँडा छ, उता हेऱ्यो अग्लो अग्लो डाँडा छ, जङ्गलै जङ्गल छ। यहाँ चाहिँ बाघ भालु पनि आउँछ अरे।
हजुर
अघि पनि त्यहाँ मैले एउटा ठुलो मृग देखेको थियो, अनि एकदम राम्रो मृग सिर्ग सबै आउने।
हजुर। यो चाहिँ विगत, हजुर, विगत ठाउँ हो यो चाहिँ, दुर्गम क्षेत्रमा पर्छ।
विगत भए पनि यस्तो ट्रेकिङको लागि चाहिँ अब तर बिस्तारै विकास हुँदैछन्।
हजुर।
अब क्रम अब यहाँको अब ठुलो ठुलो नेताहरू भएर पनि के गर्न सक्यो।
तर विकास यसको लागि चाहिँ अहिलेसम्म चाहिँ विकास भएको छैन।
दिपक खड्का यहाँकै हो ऊर्जा मन्त्री, अब ठाउँ ठाउँमा बत्ती पुगेकै छैन उसकै गाउँमा, तर ऊ चाहिँ अब ऊर्जा मन्त्री भएर के गर्नु, आफ्नो गाउँठाउँमा राम्रो विकास गर्न सकेको छैन।
छैन। हजुर। छैन। हजुर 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 हजुर।
त्यही चाहिँ दुःख लाग्दो कुरा हो, ठुलो नेता भएर पनि विकास ल्याउन सकेन क्या।
हामी चाहिँ अहिले यहाँ टक्क यहाँ चौतारीमा होइन पुग्न आँट्यो। यो पारी गाउँ हो कि हामीले ठ्याक्क यहाँबाट चाहिँ लगभग 15 मिनटको बाटो छ। यो पल्लो गाउँमा पुग्छ। आज चाहिँ हामी त्यहाँ बास हुन्छ। हाम्रो अहिले चाहिँ यहाँ ठ्याक्क यहाँ चौतारीमा बिसाउँदै कुरा गरेको दाइसँग कस्तो लाग्यो यहाँको?
एकदम अब यो ठाउँमा चाहिँ फेरि मृतक आत्माको लागि शान्तिको कामना गर्दै यस्तो पाटी पाउहरू बनाइदिने रहेछ।
हजुर हजुर। यस्तो बनाउँछ यहाँ यहाँको चाहिँ सङ्घसभा भोटखोलाको चाहिँ यस्तो बनाउँछ।
अनि
त्यो जोस अब त्यो भयो भने चाहिँ प्रत्येक ठाउँमा चौतारा बनाउँछ।
जहाँ पनि बनाउँछ, प्रत्येक ठाउँमा यस्तो चौतारो बनाइदिने। अनि यस्तो टक्क थकाइ लगाएर आएपछि टक्क पसिना यस्तो नसुकिन्जेलसम्म बस्न मिल्ने टक्क यस्तो चाहिँ।
टक्क।
अनि यस्तो बनाइसकेपछि अब मृतकको आत्माले पनि शान्ति पाउँछ, हामीले टक्क यहाँ बस्न पाइयो, रेस्ट गर्न पायो होइन त्यही नै।
हजुर। अब तपाईँहरू अरू पनि यसो भिजिट गर्नु मन लाग्यो भने आउनु होला यसो।
अब योभन्दा अब एकदम राम्रो ठाउँ अब मकालु बेस क्याम्प छ, वरुणबाट माथि चढ्ने, त्यो 2-3 दिन लगाएर जानुपर्छ, त्यो झन् एकदम बेस्ट।
हजुर हजुर हजुर। हो छ, लाग्छ त।
मकालु बेस क्याम्प जाने चाहिँ ट्रेकिङको लागि चाहिँ एकदम बेस्ट हुन्छ सङ्घर्षको टुरिस्टको लागि त है।
बेस्ट हो। हस् त, तपाईँले एकदम आफ्नो त्यो राख्नुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ओके छ त।
जोस आजको लागि चाहिँ जोस हाम्रो यात्रा चाहिँ पल्लो गाउँ 15 मिनट बाटो छ, त्यही बास्ने छ हामी चाहिँ आज जोस बस्ने चाहिँ। ल तपाईँलाई ल म चाहिँ पूर्वेली अनुप,
पूर्वेली अनुप भोटे भाइलाई पनि धेरै धेरै, पूर्वेली अनुप भाइलाई भोटे भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँले
यो चाहिँ मैले छोटो जोस दाइलाई एउटा इन्टरभ्यूको छोटकरीको लागि यो दुर्गम क्षेत्रको लागि चाहिँ कस्तो भयो भनेर।
अनि उहाँसँग अब यात्राको क्रममा धेरै गाउँठाउँहरू बुझ्न पाएँ, यहाँको मान्छेहरूसँग चिनजान भएँ।
हजुर हजुर हजुर
यस्तो यहाँको मान्छेहरू धेरै राम्रो रहेछ, एकदम राम्रो लाग्यो, खानेकुराहरू पनि राम्रै बनाएर दिन्छन्, एकदम बेस्ट छ क्या।
हजुर।
ल अरू साथीहरू पनि आउनु होला, ए अब चाइना बोर्डर घुम्नु छ भने हिँडेर आउनु होला,
ल ल ल, धन्यवाद। ल ल। चाइना पुग्न लाग्छ यहाँबाट हाम्रो ठ्याक्क 3-4 घन्टामा पुग्छ यहाँबाट चाहिँ।
3-4 घन्टा लाग्छ फटाफट।
ठ्याक्क यो माथि हिमालको पछाडि पुगेपछि ठ्याक्क पुग्छ चाइना, चाइनाको बोर्ड चाहिँ।
ओके, यति भन्दै दुई शब्द यहीँ मेरो टुङ्ग्याउँछु है त।
ल हस् त, धन्यवाद दाइ। ल यति इन्टरभ्यू दिनुभयो तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल।